छ, तर कतिवटा? तीनवटा त तिमीसँग नम्बर छ, तर कतिवटा डिजिटको नम्बर बनाउनु छ? दुईटाको भनेको यसले है। दुईटाको ग्रुप बनाए जस्तै यसमा दुईटा डिजिटको जस्तै। अब यसमा हेर, तिमीले 1 र 2 12 लेख्नु र 2 र 1 21 लेख्नुको मिनिङ फरक छ कि छैन? छ नि, होइन? हो। जुन केसमा ग्रुप बनाउँदा यसलाई इन्टरचेन्ज गर्दाखेरि मिनिङमा चेन्ज आउँछ, त्यो केसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि तिमीले पर्म्युटेसन एप्लाई गर्नु छ। यदि यसलाई मैले इन्टरचेन्ज गर्दाखेरि मिनिङमा चेन्ज आउँदैन भने के चेन्ज युज गर्नुपर्ने छ? कम्बिनेसन युज गर्नुपर्ने छ भनेर बुझ्नु पर्यो। बुझ्यो? हो। अर्को हुन्छ काउन्टिङ मेथड भन्ने हुन्छ है। अब काउन्टिङ मेथड तिमीहरूलाई पढाएको छ कि छैन? जस्तो मैले भने मसँग 1 2 3 4 5 6 7 8 9 0 यतिवटा डिजिट छ। 3 डिजिटको नम्बर बनाउनु छ भने कतिवटा बन्छ भनेर सोध्यो भने कसरी गर्ने? 3 डिजिट नम्बर भनेको त थाहा छ नि, होइन? जस्तो तिमीहरूले सानोमा पढ्यो होला, 2 डिजिट नम्बर भनेपछि 10बाट स्टार्ट हुन्थ्यो, 99मा इन्ड हुन्थ्यो। 3 डिजिट भन्यो भने कहाँबाट स्टार्ट हुन्छ? 100बाट स्टार्ट हुन्छ, 999मा इन्ड हुन्छ। हो। अब यसमा चाहिँ के हुन्छ भनेपछि यसमा अब तिमीले पर्म्युटेसन कम्बिनेसन एप्लाई गर्न पाउँदैनौ, किनभने पर्म्युटेसन र कम्बिनेसन एप्लाई कुन केसमा हुन्छ भनेपछि जब कुनै पनि चिजको रिपिटेसन हुँदैन, एउटा चिज अर्कोचोटि लेख्न पाइँदैन भन्यो भने बल्ल यो पर्म्युटेसन कम्बिनेसन एप्लाई हुन्छ है। तर डिजिटको रिपिटेसन हुन्छ, त्यो इलिमेन्टको रिपिटेसन हुन्छ भने त्यसलाई भन्छ काउन्टिङ मेथड। त्यो चाहिँ अर्कै तरिकाले गरिन्छ है। जस्तो मैले यहाँनिर भने मैले 3 डिजिटको नम्बर बनाउनु पर्यो भने total number of 3 digit कतिवटा हुन्छ भनेर सोध्यो भने यसमा त हेर त 100 लेख्यो भने यो 0 के भइरहेछ? रिपिट भइरहेछ। यसमा 1 1 1 पनि पर्छ भने यो 1 रिपिट भइरहेछ भनेपछि अब यसमा पर्म्युटेसन र कम्बिनेसन एप्लाई हुँदैन। यस्तो टाइपको क्वेसनलाई हामीले कसरी डिल गर्नुपर्छ भनेपछि पहिला यो 3 डिजिट हुनु छ भने इम्पोर्टेन्ट रोल यो प्लेसले खेल्छ कि यो प्लेसले खेल्छ, यो थाहा हुनु पर्यो। बुझ्यौ? सबभन्दा बुझ्नु पर्यो 3 डिजिट हुनु छ भने इम्पोर्टेन्ट रोल यसले खेल्छ, किनकि यहाँनिर तिम्रो चोइसेस भनेको 1 देखि 9 सम्म लेख्न पाइन्छ, 0 लेख्न पाइँदैन। यहाँ पाइन्छ त? तिमीले 0 1 2 लेख्यो भने यो 3 डिजिट हुन्छ त? हुँदैन। यो 3 डिजिट हुनु छ भने अगाडिको नम्बर चाहिँ एटलिस्ट 1 चाहिँ हुनै पर्छ। त्यसले गर्दाखेरि यसको लागि कतिवटा चोइस छ? 9वटा। यसको लागि कतिवटा चोइस छ त? यो चाहिँ 0 देखि 9 सबै लेख्न पाइन्छ, त्यही भएर 10वटा चोइस छ। यसको पनि 0 देखि 9 सम्म छ, सो यसको 10वटा चोइस छ भनेपछि टोटल मसँग 900वटा 3 डिजिट नम्बर हुन्छ भनेर बुझ्नु पर्यो। बुझ्यौ? बुझ्यौ नि, होइन? हो। अब यस्तै क्वेसनमा तिमीलाई के भन्छ भने चाहिँ 3 डिजिट नम्बर त लेख्ने तर सबै नम्बर अड हुनु पर्यो भनेर सोध्छ। बुझ्यौ? जस्तै अब तिमीलाई के सोध्यो, 3 डिजिट नम्बर त हुनु पर्यो तर सबै कस्तो चाहियो? अड चाहियो भन्यो भने कसरी लेख्ने हो? अब अड भनेको छ भने पहिला यहाँनिर ध्यान दिने, अड भन्यो भने इम्पोर्टेन्ट रोल यसले खेल्छ कि यसले? लास्टकोले खेल्छ। सो सुरुमा यहाँ अडको लागि चोइस मेरो कि 1 हुन सक्छ कि 3 कि 5 कि 7 कि 9 हुन सक्छ है। ल अब यसमा हेर, अड नम्बर भन्यो भने यो प्लेसलाई पहिला फिल गर्न पर्यो। यो प्लेसलाई फिल गर्नको लागि कतिवटा नम्बर छ? 1 2 3 4 5 वटा चोइस छ है। त्यसपछि यसको लागि 9 वटै चोइस छ, यसको लागि 10 वटै चोइस छ भनेपछि टोटल मसँग कतिवटा हुन्छ? 450 वटा अड नम्बर हुन्छ। कति डिजिटको? 3 डिजिटको है।
किनकि यहाँ हामी 3 डिजिटको कुरा गर्दैछौँ। बुझ्यो? बुझ्यो यो? बुझ्यौ नि हैन? मेसेजमा लेख है, अरू केही तिमीलाई पर्म्युटेसन कम्बिनेसनसँग केही रिलेटेड सोध्नु छ भन्ने। ल, यो भयो कन्सेप्ट तिम्रो पर्म्युटेसन कम्बिनेसन प्लस काउन्टिङ मेथडको। अब तिमीले अरू क्वेसन जस्तो सुकै क्वेसन होस्, पहिला सुरु तिमीले खालि के मात्र बुझ्नु पर्यो, यसमा के चिज एप्लाई हुन्छ, पर्म्युटेसन कि कम्बिनेसन कि काउन्टिङ मेथड, के चिज एप्लाई हुन्छ यो चाहिँ बुझ्नु पर्यो है। ल म फेरि भनिदिन्छु, त्यसपछि म तिमीलाई त्यो लिनियर केस, सर्कुलर केस, त्यसको फर्मुलाहरू पनि एकचोटि भनिदिन्छु अनि बुझिहाल्छु है तिमी। ल फेरि म यसलाई एकचोटि एक्सप्लेन गर्छु अनि हेर। मैले तिमीलाई भने 3 डिजिट नम्बर बनाउनु छ अथवा 3 डिजिट नम्बर कतिवटा हुन्छ, how many 3 digits numbers are there भन्यो भने है। ल त्यस्तो पनि सिकाइदिन्छु है त, 200 to 300 वाला भन्यो भने 3 डिजिट नम्बर पनि म भनिदिन्छु कसरी गर्ने। ल जस्तो पहिला सुरु यो बुझ, 3 डिजिट नम्बर कतिवटा हुन्छ भनेर सोध्यो भने है, how many 3 digit numbers are there भन्यो भने है, 3 डिजिट नम्बर भन्यो भने रोल के खेल्छ भने यसले इम्पोर्टेन्ट रोल खेल्छ। यसमा मैले 0 लेख्न पाउँदैन, 0 बाहेक 1 2 3 4 5 6 7 8 9 सबै लेख्न पाउने भएको हुनाले 8 9 लेख्न पाउने कतिवटा चोइस छ त मसँग। म 1 पनि लगेर राख्न सक्छु, 2 पनि लगेर राख्न सक्छु, 3 पनि लगेर राख्न सक्छु। सो यसको लागि 9वटा चोइस छ, किनकि अगाडि 0 लेख्न चाहिँ पाइँदैन। यसमा कतिवटा चोइस छ? 10वटा। यसमा कतिवटा? 10वटा। किनकि यहाँ अहिले हामी रिपिटेसन नन रिपिटेसनको कुरा गरेको छैनौँ। नर्मली भने विदाउट रिपिटेसन बुझिँदैन। विदाउट रिपिटेसन भन्नु छ भने क्वेसनमा आइडेन्टिफाई गर्नै पर्छ है, बुझ्यौ? त्यसले गर्दाखेरि यो यदि यसमा 3 डिजिट नम्बर मात्र भन्यो भने 900वटा 3 डिजिट नम्बर हुन्छ। जस्तै 100, 101, 102 गर्दै हामीले हेऱ्यौँ भने 999सम्म त्यतिवटा 900वटा चाहिँ के हुन्छ 3 डिजिट नम्बर। अब के भन्यो भने चाहिँ अब 3 डिजिट नम्बर त हुनु पर्यो, तर त्यो नम्बर अड हुनु पर्यो भन्यो भने अब अड भनेपछि त यहाँ मिनिङ हुन्छ है, how many 3 digits. अब यहाँनिर यदि अड नम्बर्स are there भनेर सोध्यो भने अब यहाँनिर रोल यसको मात्रै चेन्ज हुन्छ, किनकि अरूको चाहिँ चेन्ज हुँदैन। ल बिट्विन 4000 एन्ड 5000 वाला म त्यो पनि सिकाइदिन्छु है। ल रुक, अब यसमा हेर त, यदि यसलाई अड बनाउनु छ भने यसको लागि कतिवटा चोइस हुन्छ? लास्टमा कति कति लेखेपछि अड हुन्छ भने चाहिँ कि लास्टमा 1 लेख्नु पर्यो, कि लास्टमा 3 लेख्नु पर्यो, कि 5 लेख्नु पर्यो, कि 7 लेख्नु पर्यो, कि 9 लेख्नु पर्यो। सो अड हुनको लागि यतिवटा चोइस छ। भनेपछि यो सबैलाई मल्टिप्लाई गर्दा कति आउँछ त? 450। भनेपछि तिम्रो 3 डिजिटको अड नम्बर कतिवटा हुन्छ टोटल? 450वटा हुन्छ है। बुझ्यो होइन? ल अब तिमीहरूले भने जस्तो क्वेसन म यहाँनिर भनिदिन्छु है। एकजनाले के लेखेको थियो भनेपछि 2000 देखि 4000 सम्म कतिवटा अड नम्बर हुन्छ अथवा कतिवटा इन्टिजर हुन्छ, कतिवटा इभन नम्बर हुन्छ। यदि यस्तो क्वेसन सोध्यो भने पहिला सानो केसको लागि बुझ अनि त्यही चिज एप्लाई गर ठुलो केसको लागि है। अब यो नम्बर अलि ठुलो भयो, पहिला सानो केसको लागि म तिमीलाई एक्सप्लेन गर्छु अनि यसलाई एप्लाई गरौँला है, किनभने त्यसले तिम्रो दिमागमा फिगर बनाउँछ अनि के गरेको भन्ने बुझिन्छ। जस्तो मैले तिमीलाई भने 1 देखि 10 सम्म कतिवटा अड नम्बर छ, कतिवटा इभेन नम्बर छ भन्यो भने तिम्रो दिमागले आइडेन्टिफाई त गर्छ नि होइन। यसमा तिमीले भन्न सक्छौ 1 3 5 7 9 यो चाहिँ अड नम्बर हो भने 2 4 6 8 10 चाहिँ के हो? इभेन नम्बर हो। यो भन्न सकिन्छ। अब हेर है, यसलाई एक्सप्लेन गर्दाखेरि अनि यो क्वेसनलाई म अलिक गाह्रो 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 बनाउँदै जान्छु अनि बुझ्छु है। ल अब यसमा हेर, 1 देखि 10 सम्म कतिवटा नम्बर बिट्विन भन्छ कि इन्क्लुसिभ भन्छ कि एक्सक्लुसिभ भन्छ कि के भन्छ त्यसमा डिपेन्ड गर्छ है। यदि इन्क्लुसिभ केस हो भने, इन्क्लुसिभ भनेको 1 पनि इन्क्लुड छ, 10 पनि इन्क्लुड छ भने, यसमा हेर त, यो पनि इन्क्लुड छ, यो पनि इन्क्लुड छ भने पहिला टोटल नम्बर अफ डिजिट हेर्ने भन्न खोजेको। त्यो निकाल्नको लागि यो ठुलो डिजिटबाट सानो डिजिट घटाइदिनु पर्यो। कति आउँछ? 10 माइनस 1 गर्यो भने 9। पहिला सुरु डिजिट घटाइहाल्ने। अब दुइटै इन्क्लुड छ भने +1 लेख्ने, यदि दुइटै एक्सक्लुड छ भने -1 लेख्ने। बुझ्यो? यदि यसमा हेर त, बिट्विन भनेको भए मेरो 1 र यो 10 चाहिँ पर्थेन। कतिवटा डिजिट हुन्थ्यो? 1 2 3 4 5 6 7 8 वटा हुन्थ्यो। बुझियो? यो बुझ्यो कि बुझेनौ? यदि हेर, अब यहाँनिर यदि 10 भयो भने 5वटा अड 5वटा इभन हुन्छ। यो यहाँ 8 भयो भने 4वटा अड 4वटा इभन हुन्छ नम्बरहरू है। बुझ्यौ? ल यो पनि म सिकाइदिन्छु। अहिले एकजनाले समथिङ के लेख्नुभएछ। ल अब यसमा हेर है, अलि पहिला सुरु सजिलो बुझ है। अहिले एकैचोटि तिमी हाई लेभलमा नजाऊ, नत्र भने सबैजनाले बुझ्दैन के, जसले क्वेसन गरिरहेछ उसले मात्र बुझ्छ। त्यही भएर पहिला सुरु सजिलो सजिलो प्याटर्न बुझ, अनि तिम्रो दिमागमा मैले फिगर बनाउन सकेँ भने अनि तिमीले भनेको हरेक क्वेसनलाई म डिल गर्छु है। तिमीले लेखेको क्वेसनको हरेक क्वेसनको म आन्सर दिन्छु। मैले भने अहिले मैले तिमीलाई यहाँनिर 1 देखि 10 सम्मको इक्जाम्पल किन दिएको भनेपछि यो कुरा सबैले बुझ्छ। 1 देखि 10 सम्म 1 2 3 4 5 6 7 8 9 10 छ। सो 5वटा इभेन छ, 5वटा अड छ भनेर बुझ्छ। अब यसमा मैले भने पहिला सुरु यसमा अड र इभेन भन्नाले पनि कतिवटा नम्बर छ भनेर निकाल्नु पर्यो भने फर्स्टमा के गर्नु पर्दो रहेछ, यसको डिफरेन्समा +1 गर्नु पर्दो रहेछ। यदि केस कस्तो छ भने इन्क्लुसिभ, यो 1 पनि इन्क्लुड छ र 10 पनि इन्क्लुड छ भने के गर्नु पर्यो, डिफरेन्समा +1 गर्नु पर्यो। यदि एक्सक्लुसिभ छ भने यो डिफरेन्समा -1 गर्नु पर्यो है। यो 9 माइनस 1 गर्यो भने 8। यदि एक्सक्लुसिभ छ भने यो र यो छैन भने यस्तो गर्नु पर्यो। त्यसमा अड र इभेन छुट्याउनु पर्यो भने यदि 10वटा नम्बरमा मैले अड र इभेन छुट्याउनु पर्यो, 5वटा अड हुन्छ, 5वटा इभन हुन्छ, 8वटामा 4वटा अड 4वटा इभन। तर कन्डिसन कहिलेकाहीँ कस्तो आइदिन्छ भनेपछि यसमा हेर है, जस्तो मैले यहाँ 1 देखि 10 नलेखेर 1 देखि 11 लेखेको भए कतिवटा हुन्थ्यो भन त? टोटल डिजिट कतिवटा हुन्थ्यो? 11वटा होइन? टोटल डिजिट कतिवटा हुन्थ्यो भनेपछि 11वटा। यदि इन्क्लुसिभ भन्यो भने यसमा कतिवटा डिजिट हुन्थ्यो र? 11 माइनस 1 गर्यो भने 10। इन्क्लुसिभ भनेको यो पनि इन्क्लुडेड छ, यो पनि इन्क्लुडेड छ भनेपछि 11वटा टोटल मेरो नम्बर हुने भयो 1 देखि 11 सम्म है। अब यसमा कतिवटा अड कतिवटा इभन भन्यो भने पहिला सुरु डिभाइड बाई 2 गर्ने, 5वटा अड 5वटा इभन भन्ने त डेफिनेटली थाहा भइसक्यो, तर एउटा नम्बर जुन छ त्यो अड हो कि इभन हो भनेर पत्ता लगाउनको लागि यहाँ हेर्ने, यसको स्टार्टिङ केमा छ? अडमा। इन्डिङ पनि केमा छ? अडमा। भनेपछि अडको नम्बर ग्रेटर छ भन्ने बुझिन्छ। बुझियो? यो अड यो इभन हो भनेपछि अडको नम्बर एउटा ग्रेटर छ, किनभने यहाँ 1 3 5 7 9 अर्को 11 अडमा छ भनेर बुझिन्छ। सो 1 2 3 4 5 6 वटा चाहिँ तिम्रो अड हुन्छ, 5 वटा चाहिँ तिम्रो के हुन्छ? इभन हुन्छ। बुझ्यौ? यो बुझ्यौ मैले भनेको?
ल, अब रुक है त, तिमीहरूले भनेको क्वेसन कस्तो कस्तो छ म एकछिन मेसेजमा हेर्छु है त, अनि त्यसैलाई त्यही क्वेसनसँग रिलेटेड म बनाउने कोसिस गर्छु है त। ल, how many numbers of at least 3 digits can be formed from the integers 1 2 3 4 5 6 भनेर लेखेको छ है एकजनाले। How many numbers of at least 3 different digit भनेछ। ल, 1 2 3 4 5 6 उसले नम्बर दिएको छ मलाई 1। एकजना साथीले के लेख्नु भएको छ भने 1 2 3 4 5 6 भन्ने तपाईसँग डिजिट छ र 3 डिजिट नम्बर बनाउनु छ, तर डिजिट चाहिँ सबै के हुनु पर्यो, डिफरेन्ट हुनु पर्यो। उसले भन्न खोजेको जस्तै 1 2 3 लेखिन्छ भने यसलाई मान्यता दिने, तर 122 लेखिन्छ भने यसलाई मान्यता नदिने। यदि यस्तो कन्डिसन भयो भने कसरी लेख्ने भनेपछि पहिला सुरु हेर त, यो 3 डिजिट हुनको लागि फर्स्टमा यो प्लेसलाई फिल गर्ने। कतिवटा चोइस छ मसँग? 6वटा। म 1 पनि लेख्न सक्छु, 2 पनि लेख्न सक्छु, 3 पनि लेख्न सक्छु, 4 पनि, 5 पनि, 6 पनि। सो 6वटा चोइस छ यसको लागि। त्यसपछि यो प्लेसको लागि कतिवटा चोइस छ? यदि त्यहाँ डिफरेन्ट डिजिट भनेको छ भने 5 लेख्ने, किनभने जुन यो एउटा यो 6वटा मध्ये एउटा डिजिट चाहिँ यहाँ रिपिट भयो। यदि त्यहाँ विदाउट त्यो भन्दैन, डिफरेन्ट डिजिट भन्दैन भने 6 into 6 into 6 लेख्ने। यदि विथ डिफरेन्ट डिजिट भन्छ भनेपछि यहाँ 6 into 5 into 4 लेख्दा कति भयो? 120 भयो। बुझियो? यो भनेको 3 डिजिट विथ डिफरेन्ट भ्याल्यु भनौँ है, डिफरेन्ट डिजिट भ्याल्यु भनौँ। भन्न खोजेको कुनै पनि डिजिट के हुनु भएन, रिपिट हुन भएन भन्यो भने यस्तो लेख्ने। बुझियो? यदि यसमा 3 डिजिट नम्बर मात्रै बना भनेको भए हामीले 6 into 6 into 6 लेख्नु पर्थ्यो है। यदि कन्डिसनमा के भन्थ्यो भने खालि 3 डिजिट इन्टिजर कतिवटा बनाउन सकिन्छ भनेको भए 6 into 6 into 6 लेखिन्थ्यो। तर यसमा के भनेको छ? 3 digit integer with different digit भनेको हुनाले 6 into 5 into 4 लेखिएको। बुझ्यो होइन? ल, अब यसमा अर्को क्वेसन हेर्छु है त म च्याटमा अरू अरू क्वेसन हेर्छु। ल, एकजनाले के लेख्नु भएको छ भनेपछि how many numbers between 4000 and 5000 can be formed with digit 2 3 4 5 6 7। ल, यो क्वेसन पनि मैले यहाँनिर लेखिदिइहालेँ है त। डिजिट रिपिटको केस हो भन्नुहोस् है। ल, म यहाँनिर क्वेसन पहिला तपाईँलाई लेखिदिन्छु अनि त्यसपछि हेर्नु है। ल, 4000, 5000, 2 3 4 5 6 7, how many numbers between this can be formed? ल, तपाईसँग 2 3 4 5 6 नम्बर चोइस छ र तपाईँले डिजिट बनाउनु छ 4000 टु 5000 को बिचमा कतिवटा नम्बर बन्छ भनेर सोधेछ है। बिट्विन भनेको छ कि इन्क्लुडिङ एक्सक्लुडिङ के को छ है। उहाँले लेखे अनुसार के छ भनेपछि यो क्वेसनमा बिट्विन भनेको छ है, how many numbers between 4000 and 5000 can be formed with the digit भनेपछि यसमा जबसम्म विदाउट रिपिटेसन भन्दैन आफूले एप्लाई नगर्ने है। ल, अब यसमा हेर्नु त, कुनै पनि डिजिट 4000 टु 5000 भनेको छ भने यसको फर्स्ट डिजिट हेर है, कतिवटा डिजिटको नम्बर छ यो? 4 डिजिट नम्बर छ भनेपछि 1 2 3 4 यो चारवटा नम्बरलाई यसरी राखिदिनु। अब यसमा हेर त, यो जुन प्लेस छ नि यसमा कतिवटा नम्बर आउन सक्छ? किनभने यो 4 टु 5 छ भने कि अगाडिको डिजिट 4 हुन सक्छ कि त 5 हुन सक्छ। सो यसमा कतिवटा चोइस छ? ओन्ली 2। बुझियो?
बुझ्यो होइन? ल, अब यसमा हेर त, यो 4000 to 5000 भनेको हुनाले यसमा 0 to 9 जुन पनि आउन सक्थ्यो, यसमा पनि 0 to 9 जुन पनि आउन सक्थ्यो, यसमा पनि 0 to 9 जुन पनि आउन सक्थ्यो। तर मसँग चोइस कुन छ? 2, 3, 4, 5, 6 मात्रै छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ 4 र 5 मात्र आउन सक्थ्यो, तर यसमा 2 पनि आउन सक्छ, 3 पनि आउन सक्छ, 4 पनि आउन सक्छ, 5 पनि आउन सक्छ, 6 पनि आउन सक्छ। भनेपछि कतिवटा नम्बर छ? 1, 2, 3, 4, 5, पाँचवटा नम्बर छ। अब यसमा केही भनेको छैन भने रिपिटेसन अलाउड छ भन्ने बुझिन्छ है। यसमा 5 भनेपछि यसमा जुन पनि लेख्न पाइयो। लास्टकोमा ध्यान दिनु है, यो इन्ड केमा भइरहेछ? जिरोमा। तपाईँले अब यहाँनिर जिरो भइदिएको भए लेख्न पाउनुहुन्थ्यो, नत्र पाइँदैन, किनभने यसमा 4 र 5, 4 र 5 भनेपछि यसमा एउटा मात्र चोइस छ। 4000 to 5000 भनेको छ भने चाहिँ यसमा 4 चोइस छ, 5 छैन। 4 डिजिटै बनाउने भन्नुभएको छ है उहाँले। यसमा 4 भन्ने चोइस छ, यो ठिक छ, यो ठिक छ। यसमा पनि कतिवटा चोइस छ भने चाहिँ पाँचवटा नम्बर रहेछ। यसमा पनि पाँचवटा नम्बर छ है। यसमा एउटै चोइस छ 4, यसमा 5 5 5। यो मल्टिप्लाई गर्दा कति आउँछ? यसमा हेर है, यसमा के बुझ्यो भने चाहिँ यहाँ 4000 to 5000 बनाउने भएको हुनाले मसँग नम्बर अफ चोइसेस भनेको कि 2, 3, 4, 5, 6। अब यसमा अगाडि 2 लेख्न पाइँदैन, यो फर्स्ट डिजिटमा तिमीले 3 पनि लेख्न पाउँदैनौ, 4 पनि लेख्न पाउँदै, 4 चाहिँ लेख्न पाउँछौ, 5 लेख्न पाउँदैनौ, किनकि हामीलाई 5000 सम्म जानु छ। यसले यसको अगाडि एउटा मात्रै चोइस छ, त्यो नम्बर 4। यसको तिमी जुन पनि चोइस लिन सक्छौ, 0 to 9 हुन्थ्यो, तर हामीसँग पाँचवटा चोइस छ, त्यो भएर 5 लेखेको। यसमा पनि पाँचवटा चोइस छ, त्यही भएर 5 लेखेको। यसमा पनि पाँचवटा चोइस छ, त्यही भएर 5 लेखेको। सो तिमीले यदि यति डिजिट युज गरेर 4000 to 5000 को नम्बर कतिवटा हुन्छ भनेर चेक गर्छौ भने कतिवटा आउँछ त? 5 into 5 into 5, 125 जति आउँछ। बुझियो? यो बुझ्यौ? मेसेजमा लेखिदेऊ है। बुझ्यौ नि होइन? यो 1 किन लेखेको, यो 5 5 5 किन लेखेको बुझ्यौ कि बुझेनौ? ल ल रोक्नु है, अब अर्को क्वेसनमा हेरिदिन्छु है माथिबाट। अब माथिको अरू क्वेसन कस्तो सोध्नुभएको छ म हेर्छु है। एकजनाले के लेख्नुभएको छ भने सर 4000 to 5000 मा 5000 भित्रसम्म मात्र पर्ने होइन र भनेको थियो। 5000 चाहिँ त्यो अगाडिको 5 चाहिँ लेखेको छैन है मैले। अरू क्वेसन हेरौँ त। How many numbers of 4 digit can be formed from digit this? How many of these numbers are divisible by 5? हो, यस्तो क्वेसन पनि सजिलो बुझ्नु पर्यो है। उसले के भनेको छ भने 4 डिजिट नम्बर बनाउनु छ 4 5 6 7 8 बाट। How many of these numbers are divisible by 5? How many of these numbers are not divisible by 5 भनेको छ। यो क्वेसन पनि अलिकति इन्ट्रेस्टिङै छ। ल, यो क्वेसन पनि म भनिदिन्छु है त। 4 5 6 7 8 बाट 4 डिजिट नम्बर बनाउनु छ, डिभिजेबल बाई 5 र not divisible by 5 बनाउनु छ। ल ल, यो क्वेसन पनि म यहाँनिर लेखिदिन्छु अनि यसलाई बुझाइदिन्छु है त। 4 digit number can be formed 4 5 6 7 8। ल, उसले लेखेको क्वेसन कस्तो छ भनेपछि तपाईसँग नम्बर छ 4 5 6 7 र 8 र यसबाट 4 डिजिट नम्बर बनाउनु छ। कति डिजिट नम्बर बनाउनु छ? 4 digit number. त्यो पनि कस्तो भनेपछि डिभिजेबल बाई 5 र not divisible by 5, दुईटै कन्डिसन भन्न सक्छ। पहिला सुरु यो माथिको नम्बरबाट तपाईँले 5 को नेचर हेऱ्यो भने के थाहा हुन्छ भनेपछि यदि कुनै पनि नम्बरलाई 5 ले डिभाइड हुनु छ भने लास्टमा डिजिट कति चाहिन्छ? कि 5 कि त 0 हो। लास्टमा जस्तो 10 भयो भने डिभिजेबल बाई 5 हुन्छ, 15 भयो भने हुन्छ, 20 भयो भने हुन्छ, 25 भयो भने। सो डिभिजेबल बाई 5 हुनु छ भने लास्टको डिजिट के हुनुपर्छ? 5 ओर 0। त्यसले गर्दाखेरि यसको हिसाबमा हाम्रो कतिवटा चोइस छ यहाँ? एउटा मात्रै नम्बर छ, that is 5। बुझियो यस्तो केसमा है। अब 4 digit number divisible by 5 बनाउनु छ भने अब रिपिटेसन अलाउड हो कि not allowed हो? यदि यसमा केही पनि भनेको छैन भने रिपिटेसन गर्न पाइन्छ। अब यसमा हेर त, 1 2 3 4 5, पाँचवटा चोइस छ, अर्कोमा पनि पाँचवटा चोइस छ, अर्कोमा पनि पाँचवटा चोइस छ भनेपछि यो कतिवटा हुने भयो? तिम्रो नम्बर डिभिजेबल बाई 5 भन्यो भने 125। यो बुझियो? यो बुझ्यौ? ल, यदि number not divisible by 5 भन्यो भने पहिला के गर भनेपछि टोटल नम्बर निकालेर अनि त्यसमा डिभिजेबल बाई 5 घटाइदियो। भन्न खोजेको फर्स्टमा यदि सबै मैले नम्बर निकाल्ने हो भने कति आउँथ्यो? 625 आउँथ्यो। त्यसमा चाहिँ मैले 125 डिभिजेबल बाई 5 घटाइदियो भने यो चाहिँ के हो? Number not divisible by 5 आउँछ। बुझियो? बुझ्यौ नि होइन? ल, अब अर्को एकजनाले के क्वेसन लेख्नु भएको हेरौँ त। ल, a person has got 12 acquaintances of whom 8 are relative. In how many ways can he invite 7 guests so that 5 of them can be relative भनेको छ। ल ल, यसमा के भनेको छ भने चाहिँ 12 जनालाई उसले गर्दाखेरि 8 जना चाहिँ रिलेटिभ भनेको छ भनेपछि 4 जना रिलेटिभ छैन। In how many ways can he invite 7 guest? 7वटा guest invite गर्नु छ so that 5 of them can be relative. ल, म यसलाई क्वेसनलाई सर्टकटमा लेखिदिन्छु अनि त्यसलाई कसरी लेख्ने म बुझाइदिन्छु है। अर्को लेख्नु भएको छ how many number of 6 digits can be made from this. ल, अहिले यो पनि सिकाइदिन्छु है। ल, अब म पहिला सुरु यो क्वेसन लेखिदिन्छु। A person has got 12 acquaintances of whom 8 are relatives भनेपछि जस्तो 12 जना पिपुलमा म सजिलो तरिकाले भनिदिन्छु। उसले के भनेको छ भनेपछि 8 जना चाहिँ रिलेटिभ्स छ अरे है। भनेपछि यसमा 4 जना चाहिँ नन रिलेटिभ्स भयो। क्वेसनले चाहिँ के भनेको छ भने, क्वेसनले के भनेको छ भनेपछि in how many ways can he invite 7 guest, 7वटा गेस्टलाई बोलाउनु छ, 5 जना चाहिँ रिलेटिभ्स हुनु पर्यो। भन्न खोजेको मैले 7वटा गेस्टलाई बोलाउनु छ जसमा रिलेटिभ 5वटा, नन रिलेटिभ 2 जना हुने भयो है। बुझ्यो? अब यसमा हेर, टोटल नम्बर अफ पिपुल कति छ यसमा? 12, अनि रिलेटिभ्स 8, अर्को चाहिँ नन रिलेटिभ्स यति। ल, 7वटा गेस्ट बोलाउनु पर्यो भने जसमा फेरि के हुनु पर्यो? रिलेटिभ्स 5वटा, नन रिलेटिभ्स हो। किनभने पहिला सुरु 12 जना मान्छे हो हैन। रुक है, यो अब यो लेखेपछि यसमा लेखिँदैन, त्यो मेसेज नगर्नु होला है। अब ल, अब यसमा हेर, रिलेटिभ्स मसँग 8 जना छ, 8 जना मध्ये 5 जनाको चोइस गर्नु पर्यो भने यसरी गर्न परिन्छ। बुझियो? नन रिलेटिभ्स 4 जना छ, सो इन्टु 4 C2 लेख्ने। अब यसलाई सल्भ गर्ने, जति आउँछ त्यति मेरो फाइनल आन्सर हो। बुझियो? यसमा 7 जनाको सिलेक्सन चाहिएको थियो, सो 5 र 2 7 भइहाल्यो। आउट अफ मसँग टोटल 12 जना थिए। यो चाहिँ एकदमै क्लियर हुनुपर्छ है। टोटल नम्बर र नम्बर अफ सिलेक्सनमा चाहिँ यसरी ध्यान दिनु पर्यो। यसको भ्यालु निकाल्न सक्नुहुन्छ कि यो पनि मैले गरिदिनुपर्छ? 8C5 in यो सल्भ गर्न सक्नुहुन्छ कि नै?
ल अब यसमा हेर है, क्वेसनले के भनेको थियो भनेपछि 12 जना मान्छे थिए रे, जसमा 8 जना रिलेटिभ 4 जना नन रिलेटिभ थियो भनेको थियो है। उसको क्वेसनले उसले के भनिरहेको थियो भने 7 जना मान्छे उसले इन्भाइट गर्नु छ, जसमा रिलेटिभ कतिजना हुन्? 5 जना, नन रिलेटिभ कतिजना हुनु पर्यो? 2 जना भने कति तरिकाले यसलाई उ गर्न सकिन्छ भनेर सोधेको हुनाले, इन्भाइट गर्न सकिन्छ भनेर सोधेको हुनाले पहिला सुरु हेर्ने रिलेटिभ 8 जना हो, 8 जनामा कतिजनाको सिलेक्सन गर्नु छ? 5 जनाको। सो मान्छेको सिलेक्सन गर्दाखेरि कम्बिनेसन युज हुन्छ, पर्मिटेसन युज हुँदैन। त्यसले गर्दाखेरि यसमा मसँग रिलेटिभ 8 जना थिए, रिलेटिभ 8 जनामा 5 जनाको सिलेक्सन यसरी हुन्छ 8C5। Non relative 4 जना थिए, जसमा 2 जनाको सिलेक्सन गर्नु छ, त्यो भनेको 4C2 हुन्छ। यसलाई सल्भ गर्दाखेरि कति जति आउँदो रहेछ आन्सर भनेपछि यसलाई म दुई लाइन लेखिदिन्छु, भइहाल्छ है। अब म यसलाई सर्टकटमा लेखिदिने हो भने 8 into 7 into 6 into 5, 1 2 3 4 5 4 divided by 5 into 4 into 3 into 2 into 1, अर्को 4 into 3 by 2 into 1। यो कति आउँछ भने चाहिँ 5 4 5 4 cancel, 6 cancel, 8 7 जा 56 into 3 2 जा 6 6 3 3 6 जति आउँछ होला है। 6 6 जा 36, 6 ल यति जति आउँछ होला। बुझियो? यो बुझ्यौ किन एक्सप्लेन गरेको भन त? त्यसको एक्सप्लेनेसन बुझ्यौ कि बुझेनौ? ल एकजना स्टुडेन्टले यो क्वेसन लेखेको छ, how many numbers of 6 digits can be formed with the digit 232033 भनेछ है। यो क्वेसन गर्नको लागि त तपाईँलाई सजिलो भइगयो है। How many numbers of 6 digit भनेछ भने 6वटा प्लेस बनाइदिनु, अगाडि 0 लेख्न पाइँदैन। यसको लागि चाहिँ ल 232033 लेख्नुपर्छ है। कतिवटा 2 छ? एउटा दुईटा 2 छ, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा चाहिँ 3 छ, अनि एउटा 0 छ। ल रोक है। उसले लेखेको क्वेसन कस्तो छ भने तिमीसँग दुईटा 2 छ, एउटा 0 छ, 3 3 3 छ, 1 2 3 4 5 6। यसबाट कतिवटा 6 डिजिट इन्टिजर बनाउन सक्छौ भनेछ। जस्तै यो 6 डिजिट इन्टिजर बनाउनु छ भने इम्पोर्टेन्ट रोल केले खेल्थ्यो? यसले। यसको लागि कतिवटा चोइस छ मसँग? 0 त आउन सक्दैन, कि 2 आउन सक्छ कि 3 आउन सक्छ है। यहाँ दुईटा मात्र चोइस छ, यहाँ तिम्रो 1 2 3 4 5वटा चोइस छ भन्न पाउँदैनौ। यसमा कतिवटा चोइस छ? दुईटा। यसमा चाहिँ 0 पनि लेख्न पाइयो, 2 पनि लेख्न पाइयो, 3 पनि लेख्न पाइयो। त्यसले गर्दाखेरि कतिवटा चोइस छ? तिनवटा। अरू सबै तिनवटा होला। यो सबैलाई मल्टिप्लाई गरिदेऊ, कति आउँछ? 81 into 6, 81 into 6 गर्दाखेरि यति जति यसबाट 6 डिजिट इन्टिजर क्रिएट गर्न सकिन्छ। यो लेखेको बुझ्यो कि बुझेनौ भन? यो माथि यति यो लेखेको बुझियो? हो, त्यही भएर क्वेसनमा चाहिँ ध्यान दिनु है, मेन चिज। ल अब यसमा हेर, उसले क्वेसनमा के भनेको थियो भनेपछि यदि यस्तो डिजिट दिएको छ भने 6 डिजिट इन्टिजर कतिवटा बनाउन सकिन्छ भनेर सोध्यो भने पहिला यो 6 डिजिटको लागि 6वटा प्लेस यसरी राखिदिने है। र यहाँनिर के बुझ्नु पर्यो भने चाहिँ मैले 3 डिजिट इन्टिजर बनाउँदैछु भने कुन प्लेसले इम्पोर्टेन्ट रोल खेल्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। पहिला सुरु यो प्लेसलाई फिल गर्न पर्यो। यो प्लेसलाई फिल गर्नको लागि कि मसँग 0 चोइस छ कि 2 चोइस छ कि 3 चोइस छ, त्यसले गर्दाखेरि कतिवटा दुईटा मात्र भ्याल्यु पोसिबल छ, किनकि 0 लेख्न सुरुमा पाइँदैन। त्यसपछि सबैको प्लेसको लागि तिनवटा तिनवटा चोइस छ, त्यसले गर्दाखेरि यसको आन्सर 486 आउँछ। बुझियो? बुझ्नुभयो नि हैन? ल, अरू क्वेसन कुनै छ? अर्को, from 6 gentlemen and 4 ladies of a committee, 5 to be formed, including at least 2 gentlemen भनेको छ। At least 2 gentlemen, यस्तो क्वेसन आयो भने एट लिस्ट 2 भन्यो भने 2 को लागि पनि गर्नु पर्यो, 3 को लागि पनि गर्नु पर्यो, 4 5 सबै गर्नु पर्यो है। ल, यहाँनिर एउटा क्वेसन यो पनि म भनिदिन्छु एट लिस्ट 2 को पनि है। And there are 5 main roads between city A and B, 4 between B and C, in how many ways? ल, यो क्वेसन पनि म गराइदिन्छु र यो जेन्टलमेन वाला क्वेसन पनि म गराइदिन्छु है। ल, एउटा क्वेसन के भनेको छ भने 6 जना जेन्टलमेन 4 जना लेडिज छ, एउटा कम्युनिटी बनाउनु छ 5 जनाको, कति तरिकाले सकिन्छ इन्क्लुडिङ एटलिस्ट 2 जेन्टलमेन। पहिला सुरु क्वेसन बुझ्नु है। 6 जना जेन्टलमेन अनि 4 जना लेडिज भनेको छ, उसले कम्युनिटी बनाउनु छ भनेको छ कति? 5 जनाको। ओके, कम्युनिटी कतिजनाको बनाउनु छ भनेपछि 5 जनाको बनाउनु छ, तर एटलिस्ट 2 जना चाहिँ जेन्टलमेन हुनु पर्यो भनेको छ है। कम्युनिटी 5 जनाको बनाउनु छ, तर यसमा एटलिस्ट 2 जेन्टलमेन हुनु पर्यो भनेको छ। अब यसमा हेर त, एटलिस्ट 2 भनेको कम्तीमा पनि 2 जना जेन्टलमेन हुनै पर्यो भनेपछि दुईटा भए पनि भयो, तिनटा भए पनि भयो, 4 जना जेन्टलमेन भन्ने पनि भयो। अब यसमा हेर, मैले 6 जनामा 2 जना जेन्टलमेन सेलेक्ट गर्ने तरिका यसरी इन्टु, अब 5 जनाको कम्युनिटी बनाउनु छ भने लेडिज चाहिँ कतिजना आउनु पर्यो? 3 जना, किनकि यो 5 ले यसलाई इम्पोर्टेन्स दिन्छ। यो एउटा केस भयो। प्लस कि त 6 जनामा 3 जना जेन्टलमेन राख्नु पर्यो, 2 जना लेडिज राख्नु पर्यो। यसै गरी 6C4 into 4C1 लेख्नु पर्यो और 6C5 पाँचैवटा जेन्टलमेन राख्नु पर्यो। एटलिस्ट भन्यो भने जेन्टलमेन 5 जना राख्यो त्यो पनि मिल्छ। यो सल्भ गर्दा जति आउँछ मेरो आन्सर त्यति नै हो। बुझियो? यो लेखेको बुझ्नुभयो कि नै? बुझ्नुभयो नि होइन? यसमा भनेको community of 5 at least 2 gentlemen भनेको हुनाले यसमा जेन्टलमेन चाहिँ कम्तीमा हुनु पर्यो। बुझ्नु भएन? एकजनाले लेख्नु भएको छ। तपाईँ भनेपछि 6 जना जेन्टलमेन छ, 4 जना चाहिँ लेडिज छ भने तपाईँले 5 जना मान्छेको कम्युनिटी बनाउनु छ है। त्यो कम्युनिटीमा कम्तीमा 2 जना चाहिँ कस्तो मान्छे हुनु पर्यो? जेन्टलमेन हुनु पर्यो भनेपछि अब यो 6 जनामा तपाईँले कि 2 जना जेन्टलमेन राख्नु पर्यो, त्यही हो राख्यो भने 5 जनाको कम्युनिटी बन्छ। अर्को 4 जना जेन्टलमेन एउटा लेडिज भने पनि के हुन्छ? 5 जनाको कमिटी बन्छ। अर्को जेन्टलमेनै 5 जना राखिदिने, त्यसमा पनि के हुन्छ? यो 5 जनाको कम्युनिटी बन्छ। त्यसले गर्दा यसलाई सिम्प्लिफाई गरेर जति आउँछ त्यो आन्सर चाहिँ हजुरले लेख्न पर्छ है। एक्सप्रेस चाहिँ मैले गरिदिएको, यो बुझियो? ल, अर्को एकजनाले मलाई अघि भर्खर मैले त्योभन्दा हो यो मेन रोडवाला है, 5वटा मेन रोड एदेखि बी, 4वटा मेन रोड बीदेखि सी, यो वाला केस पनि प्राय जसो सोधिरहेको हुन्छ है। ल एकैछिन राख्नु। यो क्वेसन कस्तो हो भनेपछि तपाईँको एदेखि बीसम्म 5वटा मेन रोड छ अरे। ल योदेखि यससम्म कतिवटा रोड छ? 5वटा। बीदेखि सीसम्म 1 2 3 4 वटा रोड छ भने टोटल नम्बर अफ वेज, अब ए देखि सी सम्म जानको लागि कतिवटा वे हुन्छ भनेपछि म ए देखि बी सम्म कति तरिकाले जान सक्छु, कि यो वे युज गर्न सक्छु भने चाहिँ 5वटा रुट जुन पनि युज गर्न सक्छु। त्यसै गरी बी देखि सी सम्म जानको लागि 4वटा जुन पनि रुट युज गर्न सक्छु। सो टोटल यदि तपाईलाई ए टु सी भन्छ भनेपछि कतिवटा वेज हुन्छ? 20 वेज। तर कहिलेकाहीँ क्वेसनमा के भन्छ भनेपछि ए देखि सी सम्म फेरि सी टु ए सम्म रिपिट हुन भन्छ है। सी टु ए सम्म फेरि यहाँदेखि तपाईँ यहाँ पनि जान पर्यो, प्लस यो फेरि रोटेट गरेर यहाँ पनि आउनु पर्यो भने यदि त्यसमा भिया डिफरेन्ट रुट भन्दैन भने, भन्न खोजेको जुन पनि रुट युज गर्न पाइन्छ भन्यो भने पहिला सुरु यसमा यहाँदेखि यहाँ पुगुन्जेलसम्म 5 इन्टु 4 भयो, इन्टु 4 इन्टु 5 लेख्ने यदि जुन पनि रुट युज गर्न पाइन्छ भन्यो भने है। तर यदि भिया डिफरेन्ट रुट भन्यो भने यस्तो लेख्नु होला है, 3 इन्टु 4, किनकि हामी यहाँ पुगिसकेपछि भिया डिफरेन्ट रुट भन्यो भने अगाडि जुन रुट युज गरेछौँ त्यो युज गर्न पाइँदैन, त्यसले गर्दा एउटा रुट घट्छ, अर्कोचोटि पनि एउटा रुट घट्छ। त्यही गर्दाखेरि यसमा 3टा रुट बाँकी रहन्छ, यसमा 4वटा रुट बाँकी रहन्छ। यो चाहिँ भिया डिफरेन्ट रुट है, यो चाहिँ भिया जुन पनि रुट युज गर्न पर्यो भने यो युज हुन्छ है। त्यहाँनिर कन्डिसनमा यो भनिदिएन कि भिया डिफरेन्ट रुट भनेन भने माथिको कन्डिसन एप्लाई हुन्छ, डिफरेन्ट रुट भन्यो भने यो कन्डिसन एप्लाई हुन्छ। बुझियो? बुझ्नुभयो? ल अब अर्को एउटा केस छ सर्कलवाला है। अब एउटा सर्कलवाला केस पनि भनिदिइहालेँ मैले। यसमा हेर्नु, मैले भने यो सर्कलमा 4जना मान्छे छन्, ए बी सी डी। यसमा डिफरेन्ट एरेन्जमेन्ट कतिवटा हुन्छ भनेर सोध्यो भने कसरी गर्ने? पहिला सुरु हेर है, पहिला यदि मैले यो एबिसिडी भन्ने मान्छेलाई लाइनमा राखेको भए तपाईँले यो आइडेन्टिफाई गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? कुन चाहिँ फर्स्टमा छ कुन चाहिँ लास्टमा छ भन्न सक्नुहुन्थ्यो कि नै? यो केसमा हेर्नु है, यदि मैले 4जना मान्छेलाई एउटा लाइनमा उभिएको छु भने फर्स्टमा को छ, सेकेन्डमा को छ, थर्डमा को छ, फोर्थमा को छ भनेर भन्न सकिन्थ्यो। त्यो भएर यो केसमा चाहिँ हामीले 4 फ्याक्टोरियल लेख्न मिल्थ्यो, किनकि एलाई उठाएर म 4वटा ठाउँमा राख्न सक्थेँ, बीलाई 3टा, एलाई 2टा, अर्कोलाई यसमा भनेको हुनाले यसलाई 4 फ्याक्टोरियल लेख्न सकिन्थ्यो। तर यसमा हेर त, सर्कलको केसमा तिमीलाई थाहा छ ए अगाडि छ कि बी अगाडि छ कि सी अगाडि छ कि डी अगाडि छ भन्ने थाहा छ? यो सर्कलमा राखेपछि अब को अगाडि छ भन्ने चाहिँ थाहा हुँदैन। त्यही भएर हामीले एउटा मान्छेलाई चाहिँ रिफरेन्स पोइन्ट लिनुपर्छ, जसले गर्दा चाहिँ यसको फ्याक्टोरियल हुन्छ n minus 1 को फ्याक्टोरियल लेखिन्छ, किनकि यसमा अगाडि को छ भनेर डिफाइन हुँदैन। त्यही भएर यहाँ 4जना छन् भने 3 फ्याक्टोरियल लेख्नुपर्छ सर्कलको केसमा। बुझियो? बुझ्यौ? बुझ्यौ कि नै भन त? सर्कलमा यदि नम्बर अफ एरेन्जमेन्ट निकाल्नु छ भने जतिवटा एलिमेन्ट हुन्छ त्यसमा n minus 1 गरिन्छ। त्यो n minus 1 किन गरिँदो रहेछ भनेर तिमीलाई मैले एक्सप्लेन मात्र गरिदिएको। म भोलि यसको हिसाब सिकाउने बेलामा तिमीहरूलाई हिसाबबाटै बुझाइदिन्छु है त। नेक्लेसवाला केसमा पनि यस्तै हुन्छ, तर नेक्लेसमा के हुन्छ भनेपछि लेफ्टबाट हेर्दा पनि सेम, राइटबाट हेर्दा पनि सेम भएको हुनाले त्यो n minus 1 फ्याक्टोरियलमा पनि डिभाइड बाई 2 आउँछ है। त्यो किन आउँछ म सबै बुझाउँछु तपाईँलाई, नआत्तिनु। यति पढाएको बुझ्नु भएको छ अहिलेसम्म? यो पढाएको बुझ्नु भएको छ? ल।
ल, यो प्रुफवाला पनि सोध्नु भएको छ। यो कसरी लेख्नुपर्छ, कसरी गर्नुपर्छ, यो सब म सिकाउँछु आजतिन है। सर, 6C2 into 4C3को simplify बुझिनँ। त्यो मैले सर्टकट मेथडले गरेको। तपाईँले चाहिँ क्यालकुलेटर पाइहाल्नुहुन्छ, त्यो टेन्सन भएन है। त्यो जिआरई जिम्याट पढ्दाखेरि चाहिँ क्यालकुलेटर पाइँदैन, त्यही भएर त्यसरी गरिदिएको मैले। तपाईँले चाहिँ क्यालकुलेटर युज गरेर निकाल्न सक्नुहुन्छ है।